तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हिजो म विष्णुको श्रीमती हो, म मानमाया लामा। हिजो दाजुभाइसँग खाजा खाने ठाउँबाट मेरो श्रीमान चाहिँ यो के अरे पक्राएर हातकाडी लगाएर लानुभएछ। अनि त्यो सिभिल ड्रेसमा आएर हातकाडी लगाएर लगेछ। अनि त्यसपछि नि अनि उनी के अरे त्यो लगेर अनि साथीहरूले जहाँसुकै खोजेर, साथी दाजुभाइहरूले जहाँसुकै खोज्दा जम्बुडाराको चौकी भन्ने, कहिले कहिले बौद्धको चौकी भन्ने, त्यसरी गर्दा गर्दा यताउता खोज्यो, भेटेन। त्यही पनि नभेटेर कति उयो भएर तर्पाएर हिँड्यो हिँड्यो। पछि त्यतिखेर 3:30 बजी लगेको मान्छे 7:30 बजीसम्म नि थाहा नभएर त्यतिकै तर्पेर हिँड्दा हिँड्दै बल्ल न्युजमा थाहा पाएर चाहिँ ऊ के अरे त्यो त्यहाँ वीर हस्पिटलमा रहेछ भनेर त्यहाँ खोज्नु गयो। खोज्नु जाँदा साथीहरूले भेटेको रहेछ। मैले थाहा भयो कि 8 बजीतिर थाहा भयो। 8 बजीतिर ल मलाई भनेन यस्तो गोली हानेछ भनेन, हस्पिटल मात्रै पुऱ्यायो भन्यो। अनि हस्पिटल मात्रै पुऱ्यायो भनेर म एक्कासी अब यताउता ट्याक्सीहरू खोजेर यताउता कुदेर जाँदा अब ल मैले त श्रीमान त यसरी नै उयो भएछ मरेछ यताउता भनेर म हतार हतार दौडिँदा सबै दाजुभाइहरू मात्र देख्यो मैले। दाजुभाइहरू मात्र देख्दा त मैले ला श्रीमानलाई मारेछ यस्तो हो, फरार भएको होला, उसलाई कानुन बमोजिम सजाय दियो, मलाई त्यो केही मतलब भएन, उसको सजाय पाउने उयो। तर गोली हान्ने आतर चाहिँ को सरकारले दिएको छ, त्यो गोली चाहिँ हान्नु पाउँदैन भन्ने उयोले म यस्तो सानो बच्चा बोकेर रात दिन कुदेर हिँडिरहेछ। अनि त्यो त्यसरी अब गोली हान्ने आदेश चाहिँ सरकारले दिएको छ कि अब कुन डिएसपीले दिएको छ कि अब त्यो मलाई थाहा छैन होइन। तर त्यो चाहिँ दिनु नपाउने हो। खासमा मैले सोच्दा चाहिँ त्यो चाहिँ दिनु नपाउने उयो हो। त्यो किन त्यसरी अब होला, उसको कैदमा राख्नु त्यो ठिक छ, अनि उसको कति उयो कैद हुन्छ त्यो राख्नु ठिक छ, त्यो समाउनु ठिक छ, त्यो हातकाडी लगाएर लागेर चौकीमा थुन्नु त्यो ठिक छ, अदालतमा के अरे अदालतमा मुद्दा खेल्नु त्यो सबै ठिक छ। तर किन त्यो मार्नुको लागि पो लगेको रहेछ, झन्डै अब उसको भाकी नै ठुलो भएर चाहिँ बचेको रहेछ भनौँ। अब त्यति 1-2 घन्टा पछि भयो भने मान्छे मर्ने रहेछ। अब त्यति 1-2 घन्टामा झन्डै त्यो हस्पिटलमा आउनु पुगेर मात्रै मान्छे जिउँदो भएको रहेछ। अब मार्ने भनेर लगेको रहेछ। यो न्याय चाहिँ अब त्यो न्याय पाउनुपर्छ मलाई, मेरो श्रीमानको लागि त्यति चाहिँ न्याय पाउनुपर्छ। त्यति न्याय चाहिँ म यत्रो बच्चा बोकेर हिँडिरहेछ, म त्यति न्याय चाहिँ पाउनुपर्छ। अब ऊ त भन्छ हस्पिटलमा भन्छ अब खर्च यस्तो भयो, उपचार गर्नुलाई तिमीहरूले नै खर्च ल्याउनुपर्छ भन्छ। मैले कहाँबाट ल्याउने? ऊ गुन्डा नाइके गरेर हिँडेको पनि छैन। म गलैँचो बुनेर बच्चाहरूलाई पढाउँछु। एउटा छोरी मेरो 10 वर्षको छ, त्यो 10 वर्षको छोरी 3मा पढ्छ, त्यसलाई खर्च मैले नै बिहोर्नुपर्छ। त्यसले कहाँबाट चाहिँ नाइके गरेर कमाएको छ? यो अहिले 13 महिनाको छ, योलाई खर्च नि मैले सबै गर्नुपर्छ। त्योमाथि झन् त्यस्तो मान्छेले गुन्डा नाइके भनेर यताउता गरेर गोली हान्ने यताउता चाहिँ कुनै सरकारको कानुनमा नि छैन होला, यो कुनै कानुनमा नि छैन होला। तर यो चाहिँ अब न्याय पाउनु पर्यो, सबभन्दा यो न्याय पाउनु पर्यो। मलाई यो बच्चा बोकेर उयो गरेर हिँड्यो, मलाई सबभन्दा ठुलो न्याय पाउनु पर्यो। धन्यवाद।
धन्यवाद। अब म फेरि छोटो रिपोर्टिङको लागि म घाइतेको दाई विश्वलाई यहाँ आमन्त्रित गर्छु। कृपया विश्व भाइ यहाँ आएर, उहाँ हिजो रातभरि घाइते पूर्व गरेर बस्नुभएको थियो, उहाँसँग पनि कृपया पत्रकार मित्रहरूले यथार्थ रिपोर्ट लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद समस्त पत्रकार मित्रहरूमा। यहाँ उपस्थित सम्पूर्ण मेरा आमा बाबा, दाजुभाइ, इष्टमित्रहरू, जुन घटना मेरो यथार्थ अगाडि भएको हो र भाइ मसँगै खाजा खाँदै थियो। खाजा खाँदै थियो। पहिला दुईजना आयो सिभिलमा पुलिस। एकजना पुलिस मैले चिनेको नै छ, ऊ चिनेकै मान्छे हो। ऊ आयो, भाइलाई उठ भन्यो, नाम सोध्यो, भाइले नाम भन्यो, तिमी डरायो भन्यो, मेरो अगाडि छैन भन्यो। उसले आत्मसमर्पण गरेर उसले हात दियो पुलिसलाई, मेरो आँखा अगाडि हात दियो, हातकडी लगायो, लिएर गयो। मसँग मेरो सानो भाइ थियो। पछि भाइ र मैले अब के केसमा होला भनेर हामीले त केही पनि कुरो गरेन, किनकि एउटा कानुन हो। कानुनमा आफ्नो छोरालाई पनि आफ्नो श्रीमती जोसुकैले पनि अनुसन्धान गर्न पाउँछ। हामीले के सोच्यो, भाइ र मैले के सोच्यो भने केही कुरामा अनुसन्धान होला भनेर हामीले त्यति भनौँ न, त्यति हामीले गम्भीर रूपले हामीले सोचेको पनि थिएन। हामीले 3:30 बजे बेपत्ता भएको मान्छे 8 बजेसम्म भाइ र मैले सिआइबी ब्युरो चक्रपथमा समेत पुगेर हामीले सबै पुलिस कन्ट्रोलरमा हामीले कल गरेर बुझ्यो। 8:30 बजेसम्म मान्छे खबरमा नआएपछि हामी दुईजना आत्यो। आतेपछि लास्टमा हामी कप्पन चौकीमा पुग्यो। कप्पन चौकीसम्म पनि नआएपछि भाइलेमा एउटा नम्बरबाट फोन आएछ, हामी वीर हस्पिटल इमर्जेन्सी जानु पर्यो दाइ भन्यो। बाइक स्टार्ट गर्यो, दाजुभाइ दौडिँदै गएको, भाइको दुइटै खुट्टामा गोली लाग्यो देख्यो। दुःख लाग्छ नि यतिखेर। के लाग्छ भने नेपाली जनतालाई हिजो 10 वर्ष जनयुद्ध किन भयो? यतिखेर सोध्नु छ कि 10 वर्ष होइन, अब 20 वर्ष जनयुद्ध हुने आवश्यक छ। यति गर्नु छ भने यदि पुलिसले दिन दिनै त्यसरी मान्छेलाई गोली हान्ने अधिकार छ भने सरकारले लेखेर देखाउनुहोस्, हामी भोग्न तयार छु, गोली थाप्न अहिले तयार छु। किनकि हाम्रो अगाडि पुलिसले हातकडी लगाएर लिएर गएको मान्छेलाई गुन्डा न्याय के भन्ने कुन शब्दबाट आयो, कुन मिडियाबाट आयो? गुन्डा भन्नुको अर्थ के हो? मलाई यसको स्पष्ट चाहियो। सरकारले गर्न पनि पाउँछ यसको स्पष्ट। गुन्डा भनेको के हो? जब एउटा आफ्नो श्रीमती र दुईटा बच्चालाई पाल्न ऊ सीमित नहुने मान्छे, आफ्नो दुःख पसिना गरेर खाएर हिँड्ने मान्छे गुन्डा बनेर तपाईँको दुनियाँ बहाना लगाएर चाहिँ गोली हान्ने, यो कुन नीतिको, कुन संशोधनमा छ, कुन संविधानमा लेखेको छ? मलाई यति दुःख लागेको छ कि हिजो राति हामी त्यहाँ बिरामीलाई, मेरो भाइलाई भेट्न जाँदाखेरि मलाई पुलिसले माथिबाट आदेश आएको छ, तिमी भित्र जान पाउँदैन भन्यो। मैले ठेला ठेल पनि गर्यो, किन पाउँदैन? मान्छेले गोली हान्न पाउँछ भने हामीले भेट्न पाउँदैन, मेरो भाइले भेट्न पाउँदैन? कुन लेनमा छ यो? आफ्नो मान्छे त्यहाँ चाहिँ गोली हानेर चाहिँ लास, जिउँदो लास भएको बेलामा भेट्न नपाउने भने कुन संविधानमा लेखेको छ? यदि लेखेको छ भने नेपाल सरकार अगाडि आएर देखाउनुहोस्। अहिले म नेपाल सरकारसम्म यो अवश्य पुगोस्। यदि लेखेको छ भने म भोलिदेखि नै म रोडमा हिँड्छु। र यदि पुलिस हाम्रो अगाडि नै यति गर्न सक्छ, यदि नेपाल सरकारले गर्न सक्छ र दिन सक्छ भने हामी नेपाली होइन, योद्धा भएर हिँड्छु, भाइको लागि ज्यान दिएर हिँड्छु। यति मात्रै होइन, मेरो आफन्त इष्टमित्रको लागि यति अन्याय गर्छ भने पुलिस त के, पुलिसको बाउ मन्त्री आओस्, छोड्नेवाला छैन। ज्यान दाबी दिएर भन्दैछु, कान खोलेर सुन्नु सरकार। त्यसैले म यदि मेरो भाइको केही नै भएन भने यति मात्रै होइन, रोडमा उभिन हामी सर्वसाधारण तयार छौँ। यति भन्दै धन्यवाद।
मुद्दा चाहिँ एउटा ज्यान केसको मुद्दा हुलियामा चाहिँ एउटा म उहाँको एउटा घटनाको बारेमा यहाँहरूलाई जानकारी गराउँछु। सिन्धुपाल्चोकको यो अहिलेको गोली लागेको घाइतेकै गाउँमा चाहिँ एउटा मेला लाग्छ। मेलामा हुलिया झगडा परेछ। अब एकतिर एक हुल अर्कोतिर एक हुल भएर दुई हुल हुलिया झगडा भयो। झगडा हुने क्रममा एउटा हुलले हान्दै लगेछ। हान्दै लगिसकेपछि अब मर्ने रहेछ म भनेर चाहिँ आफ्नो ज्यान बचाउनको लागि अहिलेको घाइते चाहिँ महिलाहरू बच्चा बोकिरहेको जात्रा हेरिरहेको महिलाहरूको बिचमा गएर भित्र आफू सेभ हुन खोजेको, पछाडिबाट हान्दै आएको मान्छेले चाहिँ उसलाई यो अहिलेको घाइते विष्णु लामालाई हानेको, त्यो हान्ने मान्छेहरूले चाहिँ तपाईँको उसलाई हान्ने क्रममा चाहिँ त्यो बच्चालाई लागेर बच्चाको मृत्यु भएको छ। अहिले कतिजना छ
विष्णु अगाडि नै झगडा भएर नि हस्पिटल पुगिसकेको थियो।
अहिलेको घाइते चाहिँ अगाडि नै घाइते भएर हस्पिटल लगिसकेको र बाँकीले चाहिँ तपाईँको प्रतिकार गर्ने क्रममा चाहिँ एउटा बच्चाको मृत्यु भएको छ र अहिले त्यो बच्चाको मृत्यु भएको केसमा चाहिँ जिल्लामा
2 घन्टा दुई अहिले
5 जनाले सजाय भोगिरहेको अवस्था छ।
मैले पनि भने, यहाँ साथीहरूले पनि भन्नुभयो, दोषी हो, कानुनी कठघरामा आउनुपर्छ, कानुनी कठघरामा उभिएर कारवाही गर्नुपर्छ, यो नेपाल सरकारले गर्नुपर्छ, कानुनमा छ, संविधानमा छ, यो कुरा क्लियर छ। मात्रै के हो भने दोषी हो, दोषीलाई पक्राउ गरिसकेपछि किन गोली हानिन्छ? गोली हान्ने आदेश कहाँबाट आयो? डिएसपी यो नेपालको कानुनभन्दा माथि छ, सिडिओ यो देशको कानुनभन्दा माथि छ। माग के हो? बौद्ध चौकी प्रहरी चौकीको चाहिँ प्रमुखले कारवाही हुनु पर्यो। आदेश कहाँबाट आयो? मन्त्रीबाट आयो। मन्त्रीबाट आयो, कुन मन्त्रीबाट आयो? प्रधानमन्त्रीबाट आएको भने त्यो कुरा हाम्रो जानकारी गराउनु पर्यो। अन्यथा हाम्रो अभियुक्तमाथिको चाहिँ उसलाई छोड्नुपर्छ, कानुनले सफाइ दिनुपर्छ भन्ने कुरा होइन। यो कुरा क्लियर छ। मात्र गोली किन हानियो? यसरी गोली हानिन्छ भने भोलि सर्वसाधारणलाई एउटा बाना बनाएर गोली हान्ने मान्छे मार्न पाइन्छ? नेपाल कानुनले भन्छ? कुरा यहाँनिर छ। भोलि कुनै मान्छेलाई मलाई मन नपराउला, मैले सरकारको विरुद्ध दुई शब्द बोलौला, मेरो सरकार हो, हाम्रो सरकार हो, नेपाली जनताको सरकार हो, तर मन नपर्ने मान्छेलाई गोली हान्नु पाइन्छ?
हिजो करिब 3:30 बजे अभियुक्त विष्णु लामालाई चाहिँ मिडियामा जबरजस्त एउटा सामान्य जीवनयापन गर्ने मान्छेले जबरजस्ती गुन्डाको बिल्ला भिराएर उहाँहरूको घाइतेको आफन्तसँग होटलमा खाजा खाइरहेको बेला सिभिल ड्रेसमा आएका पुलिसले समाएर हतकडी लगाएर लगेको मान्छे बेपत्ता भइसकेपछि आफन्तहरू बौद्ध लगायतका चौकीहरूमा खोज्न जाने क्रममा कतै नभेटिएपछि साँझ पख मिडियामा गुन्डा नायक एउटा सामान्य जीवनयापन गर्ने व्यक्तिलाई, जसको श्रीमती जीवनयापन गर्नका लागि गलैँचो मजदुर गर्नुहुन्छ, त्यस्ता गलैँचो मजदुर गर्ने श्रीमती भएको व्यक्तिलाई चाहिँ जबरजस्ती गुन्डाको भिल्ला भिराएर प्रहरीले नियन्त्रणमा लिई कहिले काठमाडौँको मेडिकल कलेजबाट नियन्त्रणमा लिएर कहिले गोकर्णको जङ्गलमा, कहिले जम्मू डाँडा गर्दै साँझ पख गोली हानेर दुवै खुट्टामा गोली हानेर सख्त घाइते बनाएको छ। यो विषयमा म पत्रकार मित्रहरूलाई के अब अनुरोध गर्न चाहन्छु भने यो गुन्डा नायकी भन्ने शब्दमा चाहिँ थुप्रै चलेका मिडियाहरूमा खबर आयो, मलाई पनि अचम्म लाग्यो, एउटा सामान्य मान्छेलाई किन यस्तो आरोप लागेको होला। उहाँ फरार अभियुक्त त हुनुहुन्थ्यो, तर कानुन सम्बद्ध कानुनमा रहेर कारवाही हुनुपर्थ्यो। यो राज्यले एउटा सामान्य मान्छेलाई किन यो निर्मम तरिकाले गोली हानेर सख्त घाइते बनायो भन्ने विषयमा चाहिँ यहाँ मृतकको आफन्त के सरी मृतक होइन, घाइतेका आफन्तहरू यहाँ यो हलमा भरिभराउ छ। मलाई भन्दा पनि म मिडिया कर्मी साथीहरूलाई उहाँहरूको आफन्तबाट सत्य तथ्य के हो त यो विषयमा रिपोर्टिङ गरिदिनु हुन अनुरोध गर्दै म यो घटनाको विषयमा केही कुराहरू राखिदिनु हुन म नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी सदस्य जुगल गाउँपालिका अध्यक्ष पदमबहादुर श्रेष्ठ आक्रोशलाई हार्दिक अनुरोध गर्दछु। यो घटनाको विषयमा थोरै बोली केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो विभिन्न मिडियाबाट पाल्नुभएका समस्त पत्रकार मित्रहरूमा म यो हाम्रो सिन्धुपाल्चोक जिल्ला पार्टी नेपाल कम्युनिस्ट पार्टी र जुगल गाउँपालिकाको पार्टीको तर्फबाट यहाँहरूलाई अभिवादन गर्दै जो हिजो घटना घट्यो यो घटनाको विषयमा म थोरै कुराहरू राख्न चाहन्छु र यहाँको मिडिया मार्फत जो विष्णु लामा हाम्रो सिन्धुपाल्चोक जिल्ला हाल जुगल गाउँपालिका र साबिकको चाहिँ गुम्बा गाविस, मेरो पनि पूर्व गाविस एउटै र हाल एउटै वडा भएको कारणले गर्दाखेरि मैले यहाँहरू माझमा के भन्न चाहेँ भन्दाखेरि फरार अभियुक्त विष्णु लामा यो राज्यको सूचीमा नेपाल प्रहरीको चाहिँ लिस्टमा भएको कुरा यहाँहरूलाई सर्वविदित गर्दै र जो अभियुक्त फरार अभियुक्त भनिएको छ र उहाँलाई गिरफ्तार पश्चात नेपालको कानुन र नेपालको संविधानले दिए बमोजिम कानुनी कठघरामा उभ्याउने प्रावधान हुँदाहुँदै एउटा अपहरण शैलीमा लगेर विभिन्न ठाउँमा पुर्याई गोली हानिएको छ। यो राज्यको अति नै निर्दयीय र भर्सनयोग्य काम हो। यो कुरामा म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। किन भन्दा हो, कानुनले अपराध मानेको व्यक्ति अपराधी नै हुन्। अपराधलाई हामी छोप्न ढाकछोप गर्न चाहँदैनौँ, सकिँदैन। कानुनभन्दा कोही पनि माथि हुँदैन। यति हुँदा हुँदै पनि कानुनले अपराधी ठानेको मान्छे स्वत हुँदा हुँदै पनि फेरि कानुनभन्दा माथिबाट गएर राज्यको प्रशासनले गोली चलाउने अधिकार कहाँबाट प्राप्त हुन्छ? हो, अपराधी हुन्। अपराध जसले नै गर्न सक्छ, अपराधको प्रक्रिया हुनसक्छ। कानुनको विधि र विधानतालाई हेरेर कानुनी कठघरामा लगेर उभ्याउनु यो राज्यको दायित्व हो, यसमा हामी सहज रूपमा स्वीकार्न सक्छौँ। तर अभियुक्त भन्दैमा समातिसके पछाडि मुठभिड भिडन्तको नाम दिएर चाहिँ गोली हान्ने यो सरकारको आदेश, यो मेरो सरकारको, मेरो पार्टीको सरकार र यो सरकारले चाहिँ यसरी गोली हान्ने अधिकार कहाँबाट प्राप्त भयो? र यो विभिन्न गुन्डाको नायकीको उपनाम दिँदै गुन्डा नायकी भन्ने शब्द जो आएको छ, वास्तवमा जो गुन्डा छ, जसले गुन्डागर्दी गर्दछ, त्यो गुन्डागर्दीहरूलाई समाउने ठाउँ, त्यसलाई पक्रन नसकेर एउटा सामान्य व्यक्तिलाई गुन्डाको चाहिँ नाम दिएर चाहिँ यो काम गर्छ भने वास्तवमा यो नेपाल कानुनी राज्यको चाहिँ उसमा छैन भन्ने कुरा हामीलाई प्रश्न हुन्छ। र म यहाँ के कुरा भन्न चाहन्छु भने जो यहाँ पीडित पक्षका चाहिँ हामी सबै मान्छेहरू उपस्थित छौँ र भोलिको दिनमा कानुनी कठघरामा उभ्याउने एउटा प्रावधान हुँदाहुँदै पनि यसरी गोली ठोकिन्छ, झुटो मुद्दा लगाएर चाहिँ मार्न खोजिन्छ भने यसको चाहिँ विकल्प के हुन सक्छ भने भोलि हामी आन्दोलन पनि गर्न सक्छौँ। यो कानुनले दिएको भन्दा फेरि हामी माथि छैनौँ, कानुनमा ल्याउनु पर्छ, यो कुरामा कुनै दुविधा होइन। तसर्थ मात्र कुरा के हो भने राज्यले स्वतन्त्रपूर्वक ढङ्गबाट छानबिन गर्नुपर्छ। जो सर्वसाधारणलाई मान्छेको अगाडि देखादेखी साथीभाइसँगै बसेर खाजा खाइरहेको मान्छेलाई चाहिँ समातेर लान्छ, बाइकमा चढाएर लान्छ नेपालको प्रहरीले, पुलिसले, प्रशासनले भने झुटो मुद्दा लगाएर चाहिँ उसलाई अपहरण शैली लगाएर मार्न खोजिन्छ। तेरो फोन आएको छ, तिमीलाई भेट्ने मान्छे आइरहेछ भने हतकडी खोलेर लगेर चाहिँ ड्याङ ड्याङ गोली हान्छ, दिन रातै मार्न खोज्छ भने यो कानुनी शासन होइन, यो कानुनी राज्यको आवश्यक हुँदैन हामीलाई। यसलाई सर्वसाधारणले चाहिँ यसको चाहिँ भूमिका के रहने त? कसरी चाहिँ कानुन छ हाम्रो देशमा, कसरी यसको चाहिँ राज्य छ भनेर हामीले पत्याउने ठाउँ हुन्छ? र म यहाँहरूलाई भन्न चाहन्छु, हो यो घटनामा नेपाल सरकारले सत्य तथ्यता जो गल्ती गरिरहेको स्थिति छ, मैले अघि नै भने अपराधी होलान्, मुद्दा दायर होलान्, फरार अभियुक्त होलान्, त्यसलाई हामी नाइ भन्दैनौँ। तर पनि फरार अभियुक्त भन्दैमा गोली हान्नुपर्छ भन्ने आदेश कसरी भयो? र बौद्ध प्रहरी चौकीको चाहिँ प्रमुखलाई त्यहाँका चाहिँ साथी गएर भेट्दाखेरि कहाँ पुग्यो के भन्दाखेरि हामीलाई थाहा छैन, माथिको आदेश माथि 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 गएर खोज्नुहोस् भन्ने, यहाँ अहिले वीर हस्पिटलमा घाइतेसँग भेट्न जाँदा आफन्तलाई भेटघाट नदिने, यो कतिसम्म क्रूर नियत छ सरकारको अथवा कहाँबाट परिचालित छ यो चिजहरूको सत्य तथ्य चाहिँ यो मिडिया मार्फत मिडियाकर्मीहरूले ल्याइदिनुहोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यति राखेँ मैले।